राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीको जग कमजोर र संरचना ठूलो भएको स्वीकार गर्दै अब यसलाई सुरक्षित राख्न र बलियो बनाउन टेको दिने र अड्याउने जिम्मेवारी आफूहरूको काँधमा आएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै रासोपाका सभापति लामिछानेले जग बलियो हुनु अघि नै संरचना ठूलो बनेको बताएका हुन्।
भर्खरै नेतृत्व लिन सुरु गरेको 4 महिना 5 महिनाको अवधिमा भएको हुनाले धेरै निराशा नबाँड्नु होला, धेरै निराश हुनुपर्ने केही पनि छैन। हामीले आफ्ना लागि र आफ्ना मान्छेहरूका लागि भनेर केही पनि राखेका छैनौँ। कतिपय ठाउँमा मेरिटका आधारमा सक्षम मानिसहरूले विभिन्न निकायमा काम गर्ने अवसर प्राप्त गरौँ भनेर सरकारले, मन्त्रालयले विभिन्न ठाउँहरूमा विभिन्न मानिसहरूको माग पनि गरेको छ। हाम्रो आशा र अपेक्षा छ संसारभरि रहेका नेपालीहरूले त्यो मागलाई हेरेर, त्यो अवसरलाई हेरेर फर्म भर्नुहुनेछ, आउनुहुनेछ र आफ्नो योग्यता र क्षमता अनुसार आफ्नो देशमा सेवा गर्नुहुनेछ। यहीँ भएका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो प्राप्त गर्नुहुनेछ। देशका अवसरहरू देशमा रहेका मानिसहरूले स्वतन्त्र रूपमा, निर्बाध रूपमा प्रतिस्पर्धा गरेर प्राप्त गरून् भनेर सरकारले विधेयक नै ल्याएर राजनीतिक रूपमा गरिएका पुराना नियुक्तिहरूलाई खारेज गरी नयाँ नियुक्तिको प्रक्रिया सुरु गरेको हो, ताकि योग्य नागरिकले कसैलाई चिनेका आधारमा, कसैलाई भनेका आधारमा, कुनै पनि दलको आस्था र विश्वास बोकेका आधारमा होइन, वास्तविक क्षमताका आधारमा ती मानिसहरूले स्वस्थ प्रतिस्पर्धा गरेर विभिन्न ठाउँमा रोजगारी प्राप्त गरून् र तिनले देशको सेवा गर्न पाउन्, महत्त्वपूर्ण निकायहरूमा सेवा गर्न पाउन् भन्ने उद्देश्यले हामीले सरकारको सुरुवाती दिनमा नै अध्यादेश नै ल्याएर यो कार्य गरेका हौँ। योग्य नेपाली नागरिकका लागि जागिरको अवसर खोलिएको भनेको नै त्यही नै हो। कतिले त होइन होला, हामीलाई राख्दैनन् होला, विगतमा भएको अभ्यास देखेर हामीले त्यो अवसर पाउँदैनौँ होला भनेर पनि भर्नु भएन, हेर्नु भएन। कतिपय भ्याकेन्सिजहरू अनाउन्स भएको कुरा कतिले थाहा पनि पाउनु भएन, किनकि त्यो अभ्यासै छैन। पत्र पत्रिकाहरू पढ्ने अथवा त्यहाँ आएको कुरा थाहा पाउने अभ्यास नभएका कारणले गर्दा कतिले थाहा पाउनु भएन होला। अब चनाखो रहनुहोस्। यसै गरी सरकारले प्रतिस्पर्धाका आधारमा, खुल्ला प्रतिस्पर्धाका आधारमा मानिसहरूलाई आफ्नो देशको सेवा गर्ने अवसर प्रदान गर्छ। त्यसमा युवाहरूलाई अत्यन्त धेरै अवसर प्रदान गर्दैछ, हुँदैछ, सुरुवात हुँदैछ। अहिले जग बसाउने बेला हो। सरकारले कम्तीमा पनि अर्को 15-20 वर्षका लागि जग बसाल्न लागेको छ। जग बसाल्ने यो बेलामा जग खनिरहेको हेर्नुभयो भने तपाईँलाई यो कस्तो स्ट्रक्चर बन्छ भन्ने कुरा थाहा हुन्न। त्यसैले गर्दाखेरि खोइ त गरेको 4 महिनामा के गर्यो तिमीहरूको सरकारले भन्ने आवाजहरू कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ। म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, सत्तारूढ दलको सभापतिको हैसियतले सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ। जग खनिरहेका बेलामा तपाईँहरूलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला। हामी तयार छौँ र हामी तयार भएको भनेको तपाईँहरूको साथमा लिएर हो। कुनै पनि मन्त्रालयमा तपाईँ जानुभयो भने आज युवा नेतृत्वहरू काहीँ न काहीँ कतै न कतै तपाईँलाई सहयोग गरेको पाउनुहुनेछ। त्यसैले मलाई विश्वास छ आजको यो दिन केवल एउटा सेलिब्रेसनको दिन मात्र होइन। आजको यो दिन केवल औपचारिक कार्यक्रम गर्नै पर्ने थियो, क्यालेन्डरमा युवा दिवस आयो गर्नै परिहाल्यो, क्यालेन्डरमा अर्को दिवस आउँछ कार्यक्रम गर्नै परिहाल्यो, त्यो एउटा बाध्यात्मक रूपमा क्यालेन्डरमा आएको दिनको सेलिब्रेसन मात्र होइन, यो साँच्चै नै एउटा कमिटमेन्टको सेलिब्रेसन हो। यो कमिटमेन्ट मैले तपाईँहरू समक्ष आज गरेको कि सरकार जग बनाउँदैछ, यो जगले युवाहरूलाई देशमा रोजगारी दिनेछ, विदेशमा रहेका नागरिकहरूलाई पनि कुनै एउटा बिन्दुमा आएर यो देशमा आउन सकिन्छ, काम गर्न सकिन्छ भन्ने कुरा सम्भावनाको घन्टी कतै न कतै बजाउनेछ। समय लाग्ला, तर हामी धेरै पर छैनौँ। हामी चाँडै नै हामी उपलब्धिपूर्ण समाज निर्माणमा अगाडि बढिरहेका छौँ। यसमा यहाँहरूले गर्नुभएको योगदानको म प्रशंसा गर्न चाहन्छु, यहाँहरूलाई कदर गर्न चाहन्छु र यसरी नै निरन्तर सहकार्य गर्दै हामी नयाँ सम्भावनाको खोजी गरेर यो मुलुकको समृद्धिको बाटोमा साँच्चै नै अर्थपूर्ण रूपमा योगदान दिनेछौँ। हाम्रो ठाउँबाट हामी योगदान दिनेछौँ। हामीसँग कुनै भारी छैन, हामीले कसै आफन्तलाई पाल्नु पोस्नु परेको छैन। हामी यसै देशमा सम्भावनाको खोजी गर्दै यहीँ रोजगारीको सृजना गर्दै यहीँ गरी खाने वातावरण बनाउने काममा लागि परेका छौँ। हामीले गरेको बाचापत्र, त्यो बाचापत्र बोकेर हामी जनताका घर घरमा गएर मागेको भोट, त्यही बाचापत्र हेरेर हामीले मागेको भोटलाई पत्याएर जनताले दिएको भोट, त्यसैका आधारमा हामीले बनाएको सरकार र त्यसैका आधारमा सरकारले बनाएको नीति कार्यक्रम र त्यही नीति कार्यक्रम कार्यान्वयन गर्न सरकारले बनाएको बजेटलाई तपाईँले हेर्नुभयो भने यो अलाइन भएको तपाईँहरू देख्नुहुनेछ। स्टार्टदेखि अर्कोसम्म तपाईँ पुरै कनेक्ट भएको देख्नुहुनेछ। त्यही कनेक्ट भएकै कारणले गर्दाखेरि आज कैयौँ युवा साथीहरू संसदमा प्रतिनिधित्व गर्दैछन्। अब संसदमा प्रतिनिधित्व गरेका साथीहरूले आवश्यक कानुन निर्माण गरेर, आवश्यक कानुन कार्यान्वयन गरेर, आवश्यक कामहरू गरेर साँच्चै नै हामीले जनतालाई गरेको बाचा अनुरूपको समाज निर्माण गर्नमा योगदान दिनुहुनेछ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर तपाईँहरूले प्रदान गर्नुभयो। यो दिन हाम्रो भन्दा पनि तपाईँहरूको हो।
उनले भने, जग बलियो नभइकन हामीले स्ट्रक्चर बलियो बनाएर हुँदैन। कहिलेकाहीँ जग बनिरहँदाखेरि स्ट्रक्चर कस्तो बन्दैछ भन्ने थाहा पाउन गाह्रो हुन्छ। रासपाको बलियो स्ट्रक्चर भन्दा पहिले धेरै तल्लाको पार्टी बनेको हो, मैले आज यहाँ स्वीकार्नै पर्छ। तर युवाको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाको रूपमा हेरेका थिए। त्यसै कारण हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। सभापति लामिछानेले युवा नेतृत्वका लागि यो समय परीक्षाको घडी भएको समेत उल्लेख गरेका छन्।
हाम्रो ठाउँबाट हामी योगदान दिनेछौँ। हामीसँग कुनै भारी छैन, हामीले कसै आफन्तलाई पाल्नु पोस्नु परेको छैन। हामी यसै देशमा सम्भावनाको खोजी गर्दै, यहीँ रोजगारीको सृजना गर्दै, यहीँ गरी खाने वातावरण बनाउने काममा लागि परेका छौँ। हामीले गरेको बाचापत्र, त्यो बाचापत्र बोकेर हामी जनताका घर घरमा गएर मागेको भोट, त्यही बाचापत्र हेरेर हामीले मागेको भोटलाई पत्याएर जनताले दिएको भोट, त्यसैका आधारमा हामीले बनाएको सरकार र त्यसैका आधारमा सरकारले बनाएको नीति कार्यक्रम र त्यही नीति कार्यक्रम कार्यान्वयन गर्न सरकारले बनाएको बजेटलाई तपाईँले हेर्नुभयो भने यो अलाइन भएको तपाईँहरू देख्नुहुनेछ। स्टार्टदेखि अर्कोसम्म तपाईँ पुरै कनेक्ट भएको देख्नुहुनेछ। त्यही कनेक्ट भएकै कारणले गर्दाखेरि आज कैयौँ युवा साथीहरू संसदमा प्रतिनिधित्व गर्दैछन्। अब संसदमा प्रतिनिधित्व गरेका साथीहरूले आवश्यक कानुन निर्माण गरेर, आवश्यक कानुन कार्यान्वयन गरेर, आवश्यक कामहरू गरेर साँच्चै नै हामीले जनतालाई गरेको बाचा अनुरूपको समाज निर्माण गर्नमा योगदान दिनुहुनेछ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।